नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको engineering drawing tutorial seat number 9 को फिगर T9.7 solve गर्न गइरहेका छौँ। हामीलाई यो क्वेसनमा चाहिँ अर्थोग्राफिक भ्यू दिएको छ भने यसलाई चाहिँ आइसोमेट्रिक भ्यूमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। आइसोमेट्रिक भ्यूमा चेन्ज गर्नको लागि हामीलाई चाहिँ सुरुमा एउटा रेफरेन्स लाइन तानेर त्यसपछि चाहिँ 30 डिग्री यता अनि 90 डिग्री र यताबाट 30 डिग्री, यो चाहिँ हाम्रो रेफरेन्स लाइन अर्को चाहिँ तान्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो एक्स डिरेक्सन, why direction र जेड डिरेक्सन चाहिँ हाम्रो यो चाहिँ हाम्रो जेड डिरेक्सन भनौँ, यो वाइ भनौँ र योलाई चाहिँ हाम्रो एक्स डिरेक्सन भनौँ। यति भइसकेपछि अब चाहिँ हाम्रो यो फिगरमा हेर्दा एउटा राइट र एउटा लेफ्टमा दिएको छ। राइट र लेफ्टमा दिएको छ भनेपछि एउटा चाहिँ साइड भ्यू हो र एउटा चाहिँ फ्रन्ट भ्यू हो। हामीले यसमा चाहिँ अब फ्रन्ट भ्यू चाहिँ यसलाई मान्छौँ भने साइड भ्यू चाहिँ यसलाई मान्छौँ। अब यो केसमा चाहिँ हाम्रो योबाट काट्दा सिमेट्रिक देखिने भएकोले यता फ्रन्ट भ्यू बनाए नि हुन्छ र यता फ्रन्ट भ्यू बनाए नि हाम्रो एजेसहरू चाहिँ बराबर नै देखिन्छ। हामीले चाहिँ अब फ्रन्ट भ्यू चाहिँ एक्सवाई प्लेनमा यो साइडमा चाहिँ बनाउनेछौँ भने साइड भ्यू चाहिँ यता बनाउनेछौँ। अब फ्रन्ट भ्यूको लागि हामीलाई कति बाई कतिको बक्स चाहिन्छ त भन्दा यो लेन्थ 34 र हाइट 54, यो चाहिँ हाम्रो एउटा बक्स बनाउनेछौँ 34 बाई 54 को। त्यो भनेको हाम्रो यहाँ चाहिँ 34 र यताबाट माथि चाहिँ हामीलाई 54 दिएको छ। 54 यहाँ चाहिँ योसँग प्यारल चाहिँ 34 को चाहिँ अर्को हामीले लाइन तान्नेछौँ। त्यो भनेको यताबाट 54 यहाँ चाहिँ हुनेछ र यो चाहिँ 34 को हुनेछ। यति भइसकेपछि साइड भ्यू चाहिँ हाम्रो 32 बाई 54, यतापट्टि चाहिँ साइड भ्यू 32 र माथि 54। यति भइसकेपछि यता पनि 32। यो भइसकेपछि हाम्रो टप भ्यूको चाहिँ यो लेन्थ पनि आयो, ब्रेथ पनि आइसकेको छ भने हामीले योसँग प्यारल चाहिँ यता 32 चाहिँ एउटा अर्को चाहिँ ऊ बनाउने छौँ। 32 तानिसकेका छौँ भने अब यो र यो चाहिँ हाम्रो 34 नै हुनेछ। यति भइसकेपछि अब हाम्रो यो बक्सभन्दा बाहिर चाहिँ हाम्रो ड्रइङ जाँदैन र हामी फ्रन्ट भ्यूबाट अब स्टार्ट गर्छौँ भने अब यो कर्नर भनेको चाहिँ यो कर्नर हुनेछ र यता हिडन देखिएकोले यहाँ एउटा ग्याप हुनेछ साइड भ्यूमा र यो चाहिँ रेक्ट्याङ्गल पुरै खाली होलो देखिएकोले र यहाँ हिडन भएकोले यो भागलाई पनि सर्टेन यता आएर चाहिँ हाम्रो के भएको रहेछ भन्दा यु सेप चाहिँ भएको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र यो पनि सेमी सर्कल चाहिँ यो हिडन लाइन भनेपछि योभन्दा माथि चाहिँ सेमी सर्कल पनि हुँदो रहेछ। यति भइसकेपछि हामीले अब यो कर्नरबाट स्टार्ट गर्छौँ, योबाट यता 34 जान्छौँ। अब चाहिँ हामीले यसलाई चाहिँ ब्ल्याक गर्नेछौँ। योबाट यता 34 गइसक्यो, योबाट माथि चाहिँ हाम्रो हाइट चाहिँ 23 रहेछ, हाम्रो चाहिँ यहाँसम्म भनेको 23, योबाट माथि 23 र यता पनि माथि 23। यति गइसकेपछि अब योबाट चाहिँ यता हाम्रो कति छ त भनेर निकाल्नुपर्ने हुन्छ। हामी अब 34 माइनस 18 हाम्रो 16 बज्यो भने 8 यता र 8 उताबाट चाहिँ हामी आउनुपर्ने हुन्छ। त्यो भनेको हाम्रो 8 यताबाट र यो चाहिँ उताबाट पनि 8। र हाम्रो यहाँदेखि तल चाहिँ अब कति आउने त भन्दा 23 टोटल छ भने योबाट हिडन लाइनसम्म आउनुपर्ने हुन्छ। त्यो भनेको हाम्रो 18 छ भने यसको आधी 9 सम्म चाहिँ तल आउनुपर्ने हुन्छ। त्यो भनेको हाम्रो योबाट 9 तल र यताबाट पनि 9 तल र हाम्रो हामी जोडिदिनेछौँ। र अब हामीले यो पार्ट चाहिँ बनाउनेछौँ फ्रन्ट भ्यूमा। यो भनेको हाम्रो साइड भ्यूतिर 11 गएको रहेछ भनेपछि हामी योबाट चाहिँ उता चाहिँ 11 जानेछौँ। यता पनि 11 जानेछौँ। 11 जानेछौँ र योबाट अब यतापट्टि 8, योबाट पनि यता 8, हामीले यहाँबाट पनि 11 जानुपर्ने हुन्छ। र यता पनि 8 8। यसलाई पनि जोड्नेछौँ, यसलाई पनि जोड्नेछौँ। यति पार्ट यो चाहिँ हाम्रो यतापट्टिको यो पार्ट चाहिँ यताको यो भयो भने अब हामीले यो साइड भ्यूमा हेरेर चाहिँ अब यो ड्र गर्नेछौँ। यो भनेको हाम्रो टोटल गएर हाइटसम्म जानु पर्यो। यतापट्टि टोटल गएर माथि हाइटसम्म चाहिँ जानुपर्ने हुन्छ र योबाट यता कति आउने त भन्दा 32 माइनस 20 भनेको 12 रहेछ। 12 यता भयो भने अब योबाट तल 10 घटाउने, 54बाट 10 घटाउने हाम्रो चाहिँ 44। र योबाट यता कति भन्दा 11 भइसकेपछि हाम्रो 9। र यो चाहिँ हाम्रो मिट हुन्छ। हाम्रो साइड भ्यूबाट देखिने कुरा यो बन्यो र फ्रन्ट भ्यूको यति पार्ट चाहिँ हाम्रो बनेको छ भने अब चाहिँ हामीले यताबाट पनि स्टार्ट गर्नेछौँ। त्यो भनेको हाम्रो अब चाहिँ हामी योबाट 11 उता र एउटा यो चाहिँ कम्प्लिट गर्नेछौँ। त्यो भनेको यो कर्नरबाट चाहिँ अब 11 चाहिँ हामीले जानुपर्ने हुन्छ र माथिकोसँग चाहिँ मिट गराउनु पर्ने हुन्छ। यो भइसकेपछि अब हामीले चाहिँ योसँग प्यारलल चाहिँ योबाट यता लाइन चाहिँ तानिदिनु पर्ने हुन्छ। हाम्रो यो चाहिँ यतापट्टिको भाग बन्यो भने अब चाहिँ हामीले यताबाट चाहिँ स्टार्ट गर्नेछौँ। त्यो भनेको हाम्रो 34 टोटल छ भने हामीलाई आर रेडियस 8 भएको चाहिँ सेन्टरबाट चाहिँ सेमी सर्कल दिएको छ। यसको मतलब हामीले अब 34 को आधी 17मा चाहिँ काट्नेछौँ र योबाट 8 8 यता र 8 यता चाहिँ रेडियसको चिन्ह लगाउनेछौँ। त्यस्तो भइसकेपछि हामीले अब योभन्दा उताको र योभन्दा यताको चाहिँ ढाक गर्नेछौँ र योबाट यता पनि हाम्रो यो 12 भएकोले यता पनि 12 लग्नेछौँ र यसको पनि हाम्रो 17मा पोइन्ट लगाएर 8 यता र 8 यता चाहिँ चिन्ह लगाउनेछौँ र यसलाई पनि हामीले जोडिदिनेछौँ, यसलाई पनि र यसलाई पनि। र यहाँ चाहिँ अब हामीले सेमी सर्कल बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले यो सेमी सर्कलको लागि ड्रइङ गर्नेछौँ भने सेमी सर्कल बनाउनको लागि हामीलाई रेडियस 8 दिएको छ भने हाम्रो 16 को चाहिँ हामीले स्क्वायर बनाउनेछौँ फर्स्टमा। त्यो भनेको हाम्रो यो सेन्टर लाइन हामीले अघि नै मार्क गरिसकेका छौँ भने योबाट माथि 8, तल चाहिँ 8 र यसको हाम्रो यतापट्टि पनि 8 8 उता चाहिँ हामीले यो अगाडि नै तानिसकेका छौँ। यति भइसकेपछि अब चाहिँ हामीले यो लगेको 8 8बाट चाहिँ हामीले एउटा स्क्वायर बनाउनेछौँ यस्तो। र यो पोइन्टबाट पनि यस्तो र हाम्रो यो कर्नर चाहिँ 8 भएकोले यो कर्नरबाट र अनि यो कर्नर पनि 8 भएकोले यो कर्नरबाट हामीले यति तानिसकेपछि चाहिँ अब एउटा स्क्वायर बनिसकेको छ। त्यो भनेको हाम्रो अब यो लङ डायगोनलमा चाहिँ लाइन तान्नुपर्ने हुन्छ र सर्ट डायगोनलबाट चाहिँ यो सेन्टरमा चाहिँ लाइन तान्नुपर्ने हुन्छ। फर्स्टमा हामीले लङ डायगोनल यो स्क्वायरको लङ जतातिर देखिन्छ त्यताबाट चाहिँ एउटा लाइन तान्छौँ र यो सर्ट डायगोनल यो कर्नरबाट यो यसको मिड र यसको मिडमा तान्छौँ भने यो सर्ट डायगोनलको यो कर्नर यो पोइन्टबाट यसको मिड र यसको मिडमा चाहिँ हामीले चाहिँ लाइन तान्नेछौँ। त्यो भनेको अब हामीले यो कर्नरबाट चाहिँ यता र योबाट पनि यसको मिडमा र यो पोइन्टबाट यो लाइनको मिड र यो कर्नरबाट यो लाइनको मिड। यति भइसकेपछि चाहिँ अब हामीले कम्पासको सहायताले चाहिँ हामीले सेमी सर्कल मात्रै बनाउनु पर्ने भएकोले यो कर्नरमा बसेर चाहिँ यो पोइन्ट र यो पोइन्टलाई चाहिँ मिलाउने छौँ। त्यो भनेको हाम्रो यो यति भएको छ भने अब चाहिँ हामीले यो तिनवटा काटिएको पोइन्टमा बसेर चाहिँ यो र यो पोइन्टलाई चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। त्यो भनेको हाम्रो यो पोइन्टमा बसेर चाहिँ यो चाहिँ अब सानो भएकोले हाम्रो चाहिँ सानो आउने गर्छ, यस्तो चाहिँ देखिने गर्छ। यसलाई चाहिँ हामीले अब यसले अलि ब्ल्याक गरिदिनेछौँ। त्यो भनेको यो भन्ने भयो। यति भइसकेपछि अब फेरि हामीले यतापट्टि पनि सेम गर्नुपर्ने हुन्छ भने हामीले यो अरू नचाहिने लाइनहरू चाहिँ मेटाइदिनेछौँ। र यस्तै सेम यता चाहिँ फेरि स्क्वायर बनाएर चाहिँ हामी गर्नेछौँ। त्यसको लागि हामीले यसको सेन्टर 8 8मा लगेर तलमाथि 8 8 अघिको जस्तै गरेर माथि 8 तल 8 र यताउता पनि यो 8 र यो 8 मा छ। त्यसैले हामीले अब चाहिँ यो 8बाट चाहिँ माथि तान्छौँ यसरी र यो कर्नरको पनि 8 भएकोले योबाट पनि यसरी तान्छौँ र हामीले यो पोइन्ट गरेको 8बाट चाहिँ यसरी र यो पोइन्टबाट पनि हाम्रो यसरी चाहिँ लाइन तान्छौँ। यति भइसकेपछि फेरि यो लङ डायगोनल चाहिँ जोइन गर्छौँ र सर्ट डायगोनललाई चाहिँ मिड मिडमा फेरि लाइन तान्छौँ। यताबाट मिड र यताबाट मिड र यो सर्टबाट पनि फेरि तल मिड र यो लाइनको चाहिँ मिड। यति भइसकेपछि फेरि कम्पासले माथि यो कर्नरमा राखेर यो मिड र यो मिडलाई चाहिँ हामीले जोइन गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो यति भयो। यति भइसकेपछि अब हामीले यो कर्नर चाहिँ जोइन गर्नु पर्दैन, किनभने यो चाहिँ नदेखिने पार्ट भएकोले हाम्रो यसलाई चाहिँ डार्क गरिदिने र बाँकीलाई चाहिँ एज गरिदिनु पर्ने हुन्छ। हाम्रो यो पार्ट अलि मेटेकोले ल यो र यो चाहिँ हाम्रो रेडी भइसकेको छ। यो रेडी भइसकेपछि अब चाहिँ हामीले तलको यो होलोवाला पार्ट चाहिँ बनाउन ट्राई गर्छौँ। त्यो भनेको हाम्रो यो तलदेखि बेसदेखि 23 माथि गएर सेन्टर लाइन र यसको चाहिँ यो सेन्टर लाइन र 18 बाई 18 को चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। हाम्रो बेसबाट 23 भनेपछि हामीले यो लाइनमा चाहिँ यो बेसबाट चाहिँ बेस भनेको योबाट चाहिँ माथि यहाँ चाहिँ यो सेन्टर लाइन हुन्छ, त्यसलाई चाहिँ हामीले पुरै लाइनै तान्नेछौँ यतैसम्म। र हाम्रो 34 भनेपछि यसको चाहिँ आधी 17 चाहिँ हाम्रो सेन्टर हुन्छ। यो चाहिँ हाम्रो सेन्टर रहेछ। सेन्टर भइसकेपछि यसको 9 यताउता हामीले चाहिँ यता 9 यता पनि 9 लगेर चाहिँ माथि तल पनि 9 9 यता पनि 9 तल पनि 9 लगेर चाहिँ अब चाहिँ हामीले त्यो चाहिँ बनाउने छौँ। त्यो भनेको हाम्रो अब यो मार्क गरिसकेको पोइन्टबाट हामीले डार्क गर्नलाई भनेपछि योबाट माथि 9 र तल 9, यता पनि यो डार्क गरिसकेको पोइन्टबाट माथिपट्टि 9 र तलपट्टि पनि 9 जानेछौँ। त्यो भनेको यसमा चाहिँ हाम्रो यो पार्ट चाहिँ हुनेछ र यता पनि यो पार्ट चाहिँ हाम्रो हुनेछ। आइसोमेट्रीमा चाहिँ हाम्रो यो पार्ट मात्रै नदेखिएर यसको होलो पनि देखाउनु पर्ने भएकोले यो कर्नरबाट चाहिँ हाम्रो यसको विड्थ कति छ त्यतिभित्र गएर चाहिँ फेरि हामीले लाइन ड्र गर्नुपर्ने हुन्छ। यसको विड्थ चाहिँ हाम्रो 12 भएकोले यो कर्नरबाट चाहिँ हामी 12 भित्र एउटा लाइन तान्नेछौँ। त्यो भनेको उतापट्टिको यो सर्फेसको भाग देखिनेछ र त्योबाट चाहिँ हामीले योबाट चाहिँ माथि र योबाट चाहिँ यता चाहिँ हामीले फिनिसिङ दिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ हाम्रो योबाट हेरेपछि यो चाहिँ खाली भाग चाहिँ उतापट्टिको पनि देखिने भयो। यति भइसकेपछि अब हामीले यो लाइनलाई तल जोड्ने र योबाट चाहिँ उता लाइन लगेर एउटा चाहिँ मिट गराइदिनु पर्ने हुन्छ। त्यो भनेको हाम्रो यो लाइनबाट हाम्रो कति थियो त विड्थ भन्दा 34 भनेपछि हाम्रो यहाँदेखि यता जाने यो भाग चाहिँ अगाडि देखिन्छ र त्योभन्दा पछाडिको चाहिँ यो भाग देखिने रहेछ र 34 भनेपछि हाम्रो यहाँसम्म चाहिँ हुने रहेछ ठ्याक्कै। र योबाट चाहिँ तल ल्याइदिने। यहाँ चाहिँ मिट हुँदो रहेछ। यो चाहिँ हाम्रो आइसोमेट्रिक भ्यू चाहिँ कम्प्लिट भएको छ।